लागौँ है, के अरे अगुवाई गर्ने साथीहरू कता कता हो, पानीहरू खोजाउनु होला।
ल पाइप तान्ने काम सुरु भएको छ, अब बोक्ने काम हुन्छ।
प्रशान्त, दिनेश, मानोक लगायतका साथीहरू लगायतका साथीहरू पानीहरू।
बाँध्दै बाँध्दै सबैजना मिलेर यसरी पाइपहरू तान्ने काम। पाइप बाँध्नु चाहिँ सिकाउनुपर्छ होला। दर्शक महानुभाव, यतिखेर हामी मेयर हर्क साम्पाङको ब्रिफिङ सकिसकेको छ।
अब शङ्कर भाइले पन्जाहरू ल्याउनु, पानी खाना बनाउने खासै धेरै जानु पर्दैन आज।
अब हामी मेलोमा लाग्छौँ। श्रमदाताहरू अब मेलोमा लाग्नेछन्। पक्कै पनि पाइपलाई चाहिँ डोरीले बाँध्ने काम हुन्छ। त्यसैले अब हामी मेलोतिर लाग्नेछौँ है त। आजको श्रमदाताहरू स्वारा धरान बिचमा आइसकेको छ। यसरी खाजापानी कार्यक्रम यहाँ भइरहेको छ। फ्रुटीहरू बिस्कुटहरू यहाँ बाँड्ने काम भइरहेको छ। ओहो, सबैले दामासही बाँडौँ, दामासही दामासही है।
बिस्कुट दिनु अब बिस्कुट त एक दुईवटा त
ए राजु
भाइ अर्को दिनु न यहाँ।
हेर पानी नाना एउटा।
सिद्धियो है, सिद्धियो अब।
ल मैले पनि भेटाएँ आजको खाजा।
एउटा एउटा टिपेर खाँदा भयो, एउटा फ्रुटी एउटा चाउचाउ त होला,
आज हामी सौराहामा पुगिसकेका छौँ।
दुईटा लिनु पाउँदैन।
धरानको कोकाहाको पानी।
तपाईँहरू यता आइदिनु, यता आइदिनु, यता आइदिनु। दादा भन्ने बित्तिकै एकदम
ल आज सौराहामा आइसकेका छौँ। आज कोकाहा पार्ट 2 को खानेपानी धरानमा लानको लागि सबैजना आइसक्नु भएको छ। मेयर हर्क साम्पाङको नेतृत्वमा आज पनि फेरि कोकाहाको खानेपानी पाइप
त्यो खाजा भुइँमा फालिदिनु, भुइँमा फालिदिनु,
लाने क्रम जारी रहेको छ। यहाँनिर पाइपहरू रहेछ।
फेरि भुइँमा फालिदिनु नि, चाउचाउ सरेर फालिदिनु कि एउटा एउटा टिपेर खाइहाल्छौँ नि हामी।
यो पाइपहरू कोकाहाको खानेपानी पाइप लानको लागि यहाँ पाइपहरू जोडिएको रहेछ। यो पाइप चाहिँ जोड्नु छ आज, तानेर जोड्नु छ। तल धेरै निकै तलसम्म।
है। खाजाले भुलाइदियो हौ, खाजाले भुलायो है। खाजा खाँदा
यहाँबाट मान्छे गयो भने चाहिँ हामी यता जान्छौँ, तर्छौँ।
है। त्यो पछाडि उभिनेहरू यता आउनु न, के अरे समिता लगायतका मान्छेहरू यता आउनु। समिता अगाडि आउनु न, मान्छे अगाडि सबै लिएर। माइक मेरो कराएन कि आज कहाँ कुर्की हो भन्ने पो लाग्यो। त्यो खाजा बिस्कुट छरिदिनु न भुइँमा, एउटा एउटा टिपेर खाने हो क्या, माइन्ड गर्दैनौँ त हामी। छरिदिनु छरिदिनु, यसरी फालिदिनु फेरेर है। ढिलो भयो खाजाले, हेर्नु त ढिलो गरायो, दुईटा पाइप बोकिसक्यो त्यो कामकै लोभ लाग्छ। त्यो तल बस्नेहरू उभो उभो उभो, त्यो बस्ने को हो त्यो? ए सम्झना, बस्ने को हो त्यो? उभिएर यता आऊ अलिक वर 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 यहाँ वर है। ल यहाँ अब ल त्यो डोरी काट्नेहरू पनि एकछिन स्टप हौ है, छिटो गरौँ है। ल त्यो खाजा ल हो यता आउनु, त्यो खाजा पाउनेहरू यता आउनु न वर, कुरा सुन्नुपर्छ क्या, एकछिन काम बिग्रिन्छ फेरि। यता आउनु न वर, हो यहाँ वर वर हो यहाँ। ल सबैजना के अरे तिमीहरू कति बजी आउने? ए नानी हो, नबोलौँ, साइडमा नबोलौँ प्लिज, साइडमा नबोलौँ, कोही पनि कोहीसँग पनि नबोल्नु ल है। चाउचाउ पनि नचपाउनु अहिले, एकछिन राख। गीत पनि गाउनुपर्छ नि त, गीत गाउँ, चाउचाउ खाँदै कसो गीत गाउनु होइन। ल एकछिन एकछिन मैले भनेको यहाँ डोरी नचलाउनु न, केही नगर्नु न, जस्ट स्टप है, स्टप। त्यो तल त्यो गाडीमाथि बस्नेहरू कति बजी यता आउने वर यहाँ आइहाल्नु आइहाल्नु आइहाल्नु, त्यहाँ एकजना शिवनाना मात्रै बस्नुपर्छ है। ल यता आउनुहोस्। हो ल धन्यवाद छ। अलिक रफ रफ छु, के गर्ने यस्तो नगरी होइन। ल बसौँ ए भाइहरू, ल ल ल गिदिङ गिजिङ नगरौँ है। ल बसौँ है, यता सबैले मतिर हेर्नु। ल शान्त बसौँ, 2 मिनट खासखुस बिल्कुलै नगर्नु है। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी धरान 20 को सुवारामा उपस्थित भएका छौँ र केही महिना अगाडि होइन, तर तल हामीले पाइप तान्यौँ, त्यसपछि बर्खा लाग्यो। बर्खा लागिसकेपछि पाइप तान्न अब चिप्लिन्छ होइन, आफै चिप्लिन्छ, कता पाइप तान्न सकिन्छ र पाइप पनि चिप्लिन्छ। भरे राम्रो सुन्नु है, यो सुनेन भने मिस्टेक हुन्छ, भरे दुर्घटना हुन्छ, चोटपटक लाग्न सक्छ। त्यसले गर्दाखेरि यो सेफ्टी ब्रिफिङ is mandatory, अनिवार्य रूपमा सुन्नै पर्छ। मैले त सुनिसकेको छु, त्यही कुरा भन्छ होला भन्ने होइन, सुन्नै पर्छ, फेरि पनि सुन्नै पर्छ है। मिति फरक भयो नि त, साल फरक भयो होइन, अवस्था फरक होला, त्यसले गर्दा सुन्नै पर्छ। सबैले सुन्नु होला। हामी बर्खा लागेको कारणले पाइप तान्न सकेनौँ, आफै चिप्लिने भएको कारणले त्यहाँ आफै चिप्लिरहेछ, कता पाइप तान्ने दुर्घटना हुनसक्छ भनेर हामीले डिस्कन्टिन्यू गरेका थियौँ। पाइप तान्नलाई चाहिँ नै केही समय रोकेका थियौँ र हामी वृक्षारोपण लगायतका श्रमदानको होइन, तपाईँको तटबन्धन बनाउनेदेखि लिएर हरेक कुराहरूमा हामी व्यस्त भयौँ र आज फेरि हामीले चाहिँ नै यो तान्नका लागि आएको छौँ। यो हाम्रो खानेपानीको जो हो, विकासको आधारहरूमा खानेपानी ध्यान दिउँ। विकासको आधारहरूमा खानेपानी भनेको नम्बर 1 मा आउँछ। खानेपानी बिना बरु बाटो नहुँदा पनि हुन्छ, बिजुली पनि नहुँदा पनि हुन्छ, खानेपानी बिना न हामी भात पकाउन सक्छौँ, न पाकिसकेको भातलाई खाएर होइन एकछिन जुठो भाँडा गर्न सक्छौँ, न टोइलेट जान सक्छौँ बिहान उठेर होइन, न भरे सुत्ने बेला नुहाइधुवाइ गर्न सक्छौँ। त्यति महत्त्वपूर्ण विकासको आधार खानेपानी। त्यो खानेपानीलाई जो गर्नलाई हामी आज आएका छौँ। यहाँ केही पाइपहरू छन्, यस पछाडि हाम्रो कहाँ छ अर्को डाँडा गाउँमा छ। यो सकेर यो त एकैछिनमा सकिहालिन्छ, त्यसपछि हामी डाँडा गाउँ कताबाट जान्छौँ? हिँड्दै जान्छौँ है, ध्यान दिउँ है, हिँड्दै जान्छौँ। गाडी भरे हामीलाई परै लिन आउँछ होइन, परै लिन आउँछ। खाना हामी कहाँ खान्छौँ? डाँडा गाउँमै खान्छौँ र खाना पकाउने टोली डाँडा गाउँ जान्छ, त्यो खाना त्यहाँ पकाउँछ भने हामी श्रमदान गर्न आएको हो, यहाँ खाना खान आएको, खाजा खान आएको, त्यो त अब आवश्यक पर्छ र होइन, बाँच्नुलाई सास फेर्नुपर्छ भने जस्तो मात्रै हो। खास हाम्रो उद्देश्य श्रमदान हो। त्यसले गर्दाखेरि सबैजनाले होइन श्रम गर्नै पर्छ है, श्रम गर्नै पर्छ, सकेको श्रम गर्नै पर्छ। कोहीले अलि धेरै गर्ला, कोहीले अलि थोरै गर्ला, शरीरको अनुसार उमेरको कुरा पनि हुन्छ, बलको कुरा पनि हुन्छ, सबैले उत्तिकै सकिँदैन। जो जतिले सक्छौँ हामी इमान्दार भएर काम गर्छौँ होइन। हामी देश बनाउने मानिस हौँ, हामी देश बनाउने श्रमदाता हौँ। यसरी हामी टाढा टाढा पनि श्रमदानमा आउने गर्छौँ है, सहरभित्रै पनि श्रमदान गर्छौँ। जस्तै हामीले धनकुटे रोड सहरभित्रै पनि गऱ्यौँ अनि अरू पनि थुप्रै कामहरू हाम्रा छन्, ती कामहरू हामी गर्ने नै छौँ। उठौँ उठौँ उठौँ, त्यो किन बसेको? र यसरी हामीले काम गर्नेछौँ। अब धेरै कुरा नभनिरहँ, हामी यहाँनिर छैन डोरीले पाइप बाँध्छौँ है, निर्देशन मान्नुपर्छ। यो पाइपमा, एउटा पाइपमा सबैजना मात्रै एउटा चाहिँ मेरो साथीहरू हामी सबै एउटैमा जान्छौँ होइन, छरिएर काम गर्नुपर्छ। हामी सबै एउटै हो, यहाँ सबैजना हामी एउटै परिवार जस्तो हो। त्यसले गर्दाखेरि म चाहिँ मेरो साथीहरूसँग बोक्छु भनेर एउटामा चाहिँ 20 जना अनि अर्कोमा चाहिँ छैन, 2 जना 3 जनाले तानिराख्नु हुँदैन। ध्यान दिउँ, ओह्रालोमा झर्नुपर्छ होइन, यहाँदेखि पाइप छोड्नु पाइँदैन, पाइप छोड्नु पाइँदैन, के अरे पाइप छोड्नु पाइँदैन। पाइप छोडी पठाउनु भने त्यो सुल्केर गएर अगाडिको मान्छेलाई लाग्न सक्छ, दुर्घटना हुन सक्छ, अङ्गभङ्ग हुन सक्छ है। त्यसले गर्दा पाइपलाई पक्रिराख्ने हो डोरीले। डोरीले कसरी पाइप बान्ने भन्ने पनि एकजना सिपालुले सिकाउँदा हुन्छ। त्यो कुनै काम सिक्दाखेरि खेर जाँदैन होइन, काम चाहिँ डोरीले बान्ने काम चाहिँ, पाइप बान्ने काम चाहिँ सानो भन्ने हुँदैन। त्यसरी जान्छौँ हामी। एउटा पाइपमा लाइक 7 जना 8 जना यस्तो जानुपर्छ कि भन्ने लागेको छ, या 10 जना के हुन्छ होइन, कति हुन्छ हामी पुग्छ कति पुग्छ त्यसरी जाने हो। ध्यान दिउँ है, ध्यान दिउँ है, भरे मिस्टेक हुन्छ फेरि। र अगाडि जाँदैछ, ओभरटेक गरेर अगाडि चाहिँ ढिलो भयो भनेर म अगाडि ओभरटेक गरेर जान्छु भनेर जानु पनि पाइँदैन। हिँड्दाखेरि ढुङ्गा लड्छ कि भनेर हेर्नुपर्ने हुन्छ। ढुङ्गा लड्यो भने तल अब पाखा छ होइन, it's not easy work है, भानुचोकको त्यो मैदानमा कुदे जस्तो होइन। त्यसले गर्दाखेरि त्यो ढुङ्गाले तल मान्छेलाई टाउकोमा लाग्न सक्छ। त्यसले गर्दाखेरि हिँड्दाखेरि अत्यन्तै होस पुऱ्याएर हामी हिँड्छौँ है, यो चिज छ। कोही कसैलाई सानो तिनो केही यसो चाहिँ ऊ भयो भने फर्स्ट एड हाम्रो चाहिँ प्रेमजीसँग छ, त्यहाँ ह्यान्डी प्लसदेखि लिएर होइन सिटामोल के के कुराहरू छ, ती कुराहरू हामी गर्छौँ। पानी हामीसँग छ, पानी पनि लगेर जान्छौँ। हेर्नु न है, बोक्नुपर्ने कुरा कति कति, पाइप पनि तान्नुपर्छ, पानी के भनेको होला, पानी पनि बोक्नै पर्छ, के गर्ने, तल प्यास लाग्छ, पानी खानु तलबाट यहाँ माथि आउँदा एक घन्टा हिँडेर त आउनु सकिँदैन होला होइन। यो चिज हो। र यो कोका खोलाको पानी लाने काम भनेको यो सानो काम होइन, यही कामले हामीले विश्व रेकर्ड राखेको है। यो त हुँदा अहिले त सजिलै छ, पर त ठाडो भिडहरू छ, त्यो भिडमा त हामी जाँदैनौँ। हाम्रो सिपालु यहाँनिर भाइहरू हुनुहुन्छ होइन, टिमै छ हाम्रो यहाँ खतरा खालको, फेरि घरको भित्तामा पनि सुई चढिहाल्ने खालको। त्यो टिमलाई एकचोटि ताली बजाएर धन्यवाद दिउँ न है। र हामी आफूले आफैलाई पनि धन्यवाद दिनुपर्छ। र त्यो पानी पनि हामी लगेर जान्छौँ होइन, बाँडेर खान्छौँ। पानी एउटा अलिकति खायो भुइँमा फाल्यो होइन, त्यो पानी सदुपयोग गर्नुपर्छ। महँगो हो, दाताले किनिदिएको हो है। कति त हामीले खानेपानी बोर्डबाट पनि व्यवस्था गरेका छौँ, कति किनिदिएको पानी पनि छ। त्यसले गर्दाखेरि पानी बाँडेर खाने, एक बोतल पानी होइन मुखले चाहिँ जुठो नलाइकन अलग्ग खायो भने अर्कोले पनि खान्छ, अर्कोले पनि खान्छ, 5-6 जनाको प्यास मेटिन सक्छ। मैले भन्नुपर्ने कुराहरू ती नै हुन्। र यहाँनिर चाहिँ अब केही बालीहरू पनि छ भने त्यो बालीमा चाहिँ हामीले चाहिँ जोगाइदिने कोसिस गरौँ। र स्थानीयहरूलाई म भन्न चाहन्छु, यहाँ तपाईँहरूको केही त्यस्तो होइन बाली नाली नष्ट यदि भएको खण्डमा तपाईँहरू आउनुहोला, हामी तपाईँहरूलाई चाहिँ होइन क्यास पनि दिन्छौँ, खानेपानीले त्यो पनि गर्छ है। र यसरी हामी काम गर्नेछौँ। धेरै कुराहरू छन् भनिरहनु पर्दा त, तर नभनौँ अहिलेलाई। हामी चाहिँ हाम्रो श्रमदानको एउटा गीत सबै मिलेर गाउनेछौँ। यो हाम्रो अनिवार्य गर्नै पर्ने रीत हो होइन। श्रमदानको हाम्रो धरती हाम्रो आकाश भन्ने गीत पछाडि हाम्रो काम सुरु हुन्छ, त्यो चाहिँ हामी सबै मिलेर गाउँ है। Any questions? No question. तर यसलाई भन्छ सेफ्टी होइन। ल हाम्रो धरती सबैले के अरे देश बनाउने हातहरू हेरौँ, सबैले दुईटा हात माथि। यो हो नि त चिज। ल।
हाम्रो धरती हाम्रो आकाश भन्ने गीत है। हेलो। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रमदान सबै मिली मनाऊ यो देश, श्रमदान सबै मिली मनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। सबैले गाउने हुनुहुन्छ? आउँछ नि गाउन? सबैले गाउनु होला। जोडाले गाउनु है, जोडाले। जोडाले गाउनु। भानु चाहिँ पर सुनिनु पर्छ। सबैले गाउनु होला। देश आफै बन्दैन गाली गर्दैन। देश आफै बन्दैन गाली गर्ने अरूलाई।
सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। म हुँ श्रमदाता, सुनिन मैले, म हुँ श्रमदाता, अझै साह्रो, म हुँ श्रमदाता। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। साँच्चै हो। यो एउटा जोसका साथ, यो एउटा चासोका साथ, यो एउटा निष्ठाका साथ हामी दिनभरि श्रमदान गर्नेछौँ र समयले पुगिन्जेलसम्म हामी श्रमदान गरेर हामी जानेछौँ। मैले भनेको सेफ्टी ब्रिफिङ, अघि भर्खर यो गीतभन्दा अगाडि भनेको कुराहरू याद गर्नु। Thank you so much. ल अब डोरीहरू लगाउँ होइन, अनि हामी जान्छौँ। Thank you.
दर्शक महानुभाव, यतिखेर हामी मेयर हर्क साम्पाङको ब्रिफिङ सकिसकेको छ। अब हामी मेलोमा लाग्छौँ। श्रमदाताहरू अब मेलोमा लाग्नेछन्। पक्कै पनि पाइपलाई चाहिँ डोरीले बाँध्ने काम हुन्छ। त्यसैले अब हामी मेलोतिर लाग्नेछौँ है त।